होइन बुढा, यो झोला बोकेर कहाँ जान लाग्नु भएको तपाईँ? हँ,
यो झोला बर्खा लाग्न लाग्यो, अब असारको टाइममा बर्साती चाहिँदैन, बर्साती लिएर जान लाग्ने बाहिर।
के के बोकेर जानुभएको होला? अस्ति म जुलुसमा जाँदाखेरिमा मेरो माइतमा दिएको सिक्री लगेर हराएर आएर आज बनाउन जान्छु भनेको थियो त कहाँ भाग्न लाग्नु भएको?
बनाइदिउँला नि, बनाइदिउँला, किन हतार गरेको तिमीले? सधैँ बनाइदेऊ, त्यही सिक्रीको मात्रै कुरा गरिरहन्छ खालि मलाई। ऊ झन् गाह्रो होला घरमा, त्यही सिक्री हराउला टेन्सन भइरहेको बेला जहिले पनि त्यही टेन्सन मात्रै गरिरहन्छौ तिमी।
ए त्यसो पो? ए मलाई चाहिँ टेन्सन भएको छैन, मेरा बाबुआमाले खाई नखाई छोरीले ल्याउँछे भनेर बनाइदिएको। अहिले यी बुझ चाहिँ तपाईँले दिने ठाउँमा उल्टै मेरा बाबुआमाको लगेर हराएर आउनुभयो। त्यहाँ जुलुसमा गएर के तपाईँले ढोगे? यत्रो सिक्री लाएर जाँदाखेरि चाहिँ के हुन्थ्यो? त्यहाँ फुकाएर राखेको भए हुँदैन थियो?
त्यो भोलि पर्सि अब राजा आइसकेपछि भइहाल्छ नि, किन हतार गरेको तिमीले?
ए राजा आउँछ,
किन राजा आइसकेपछि भोलि मलाई त आनन्द आउँछ, तिमी कुरै बुझ्दैन, पख न पख, अब किन हतार गरेको? लगाइदिउँला नि चट्ट लाएर तिमीलाई सुनको हारै लगाइदिउँला नि, सिक्री हो र सुनको हारै लगाइदिउँला नि।
झन् कुरा सोच्दा पनि रिस उठेर आउँछ। यो कस्तो खालको नकचरो बुढो हो हुन पनि। छ्या, राजा आएपछि चाहिँ के हुन्छ?
तिमीलाई थाहा
तपाईँको घरमा के सुन ल्याएर ठडाइदिन्छ?
सुन त चाहिँदैन, मन भए भइहाल्यो नि, मन चाहियो।
अनि के त?
देशमा चाहिँ नि राम्रो होस्, हाम्रो दिदी बहिनीहरू सबै हेर्नु देख्न, हाम्रो दिदी बहिनीहरू सबै विदेशमा गएर चाहिँ म बङ्गालीसँग बिहे गर्दैछ अरे भनेर सुनेर कस्तो आपत छ, मलाई कति माया लाग्छ दिदी बहिनीहरूको। राजा आइसी त्यस्तो त हुँदैन नि।
हेर न बुद्धि, हुँदैन। झन् लुकी लुकी हुन्थ्यो त्यतिखेर राजाका पालामा।
अनि
अहिले पो फेसबुकबाट लभ पऱ्यो के के पऱ्यो भन्थ्यो, त्यतिखेर हुन्थ्यो, झन् हुन्थ्यो, थाहा हुँदैन थियो।
त्यतिखेर त विदेशै गएको जान्थेन नि त दिदी बहिनीहरू, दाजुभाइ विदेशै गएको थिएन त्यतिखेर।
अहिले
अहिले विदेश गए कति दुःख पाए दिदी बहिनीहरूले, कुरा बुझेनौ? सुनको सिक्री ल्याइदिउँला नि, चिन्ता नगर,
अरू त म केही कुरा जान्दिनँ बुढा, मलाई सुनको सिक्री चाहियो। तपाईँको राजा आओस् कि प्रजा आओस् कि नेता आओस् कि जेसुकै आओस्, मलाई मतलब छैन। मेरो चाहियो भनेपछि चाहियो चाहियो। त्यहाँ मलाई खालि छल्नलाई नेताको राजनीतिको कुरा गरेर मलाई झुलाउन खोज्यो होला, त्यति मान्दिनँ म। ए।
पख चिन्ता नगर, तिमीलाई एउटा सिक्री होइन हारे।